सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जय पर कृपा करहि जन जानी, कबियो राजिन रचावै भानी। मोरी सुधारी सो सब माती, जासु कृपा नै कृपा गर्यो परमात्मै नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्माण्ड नायक भगवानका अनेक लीलाहरू समाहित भएको श्रीमद् भागवतको चर्चा परिचर्चा सत्संग गर्ने क्रममा आज हामी अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै विशिष्ट अध्याय लिएर उपस्थित भइसकेका छौँ। वास्तवमा भागवत सबै विशिष्ट र विशिष्ट अध्यायहरू विशिष्ट अमन्त्रम अक्षरम नास्ति नास्ति मूल मदौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनिएको छ। तर पनि भागवतका प्रत्येक अक्षर मन्त्र हुँदा हुँदै पनि यो पाँचौं अध्याय पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पञ्चम स्कन्धको यो पाँचौं अध्यायमा ऋषभदेवले आफ्ना पुत्रहरूलाई एकदम विशिष्ट उपदेश गर्नुभएको छ र आफूले स्वयं अर्को अवधूत भेष धारण गर्नुभएको कुरा आएको छ। ऋषभदेवले छोराहरूलाई के कस्तो उपदेश गर्नुहुन्छ, अगाडि बढौँ। ऋषभ उवाच नायं देहो देहभाजं निर्लोके कष्टान् कामानर्हते वीरभुजाङ्गे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धि यस्मात् ब्रह्म सौख्यं त्वनन्दम्। अत्यन्तै हे प्यारा पुत्रहरू, हे प्यारा छोराहरू, संसारका सबै प्राणीहरूमध्ये सर्वश्रेष्ठ यो मनुष्य शरीर छ। सबै प्राणीहरूमा श्रेष्ठ मनुष्य शरीर छ। मनुष्य शरीर पनि कस्तो भन्दा विष्ठा भोजी सुँगुर कुकुर आदि जस्तै भोग्न र विषय आदिमा चाहिँ फस्यो भने प्राप्त गर्नको लागि यो भएको होइन। आहार, व्यवहार, मैथुन आदि कार्य, सन्तान उत्पत्ति आदि कार्य, सारा कार्य त पशुले पनि गरिरहेको छ। मान्छे र पशुमा के भिन्नता हो त? तिमीहरूले खोइ कुरो बुझेको मेरा छोराहरू हो। मान्छे भएर आएको जन्म त विशिष्ट हो त। मान्छेको त्यत्तिकै त मानव योनि त पाइएको छैन। खानु र सुत्नु जीवन भए जीवन हरेके लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ। खानु, सुत्नु, पढ्नु, मैथुन आदि इत्यादि त पशुले पनि गरिरहेछ यार। सन्तान उत्पादन गर्ने, खाने सुत्ने काम। तिम्रो जिन्दगीको सार्थकता के त? जिन्दगी जिउनैको लागि मात्रै त तिमीले कर्म गर्नु काम छैन। तिम्रो मनुष्य योनि भएर यो गर्नको लागि हुँदै होइन। मनुष्य शरीर त तपस्याका लागि प्राप्त भएको शरीर हो। मनुष्य शरीर त भगवत तत्त्व प्राप्तिको लागि भएको शरीर हो। तपस्याद्वारा अन्तस्करण शुद्ध गरेर स्वयं भगवान अविनाशी भगवान ब्रह्म तत्त्वको अनुभूति गर्ने, ब्रह्म तत्त्वलाई बुझ्ने नै सबैभन्दा महत्त्वपूर्ण शरीर हो। अब तिमीहरूले के बुझेका छौ म जान्दैन। तिमीहरू यो कुरा आजैबाट लागू गर, आजैबाट बुझ। मनुष्य शरीर त्यति सजिलै र त्यति सहजै प्राप्त हुने शरीर होइन। आहार, व्यवहार, सारा कर्महरू पशुवत व्यवहार गरेर तिमी आफू मान्छे भएर पनि पशु नबन। हेर बाबु हो, एउटा सिङ र पुच्छर छैन, बाँकी रहेको त सबै तिमीहरू पशु त हो नि, होइन? आफ्नो जिन्दगीको सार्थकता नबुझेर आफ्नो जिन्दगीलाई कल्याण गर्ने चाहेनौ भने त तिमीहरूको जिन्दगी पशु समान होइन त। सिङ र पुच्छर नभएका पशु हौ तिमीहरू। त्यही भनिदिनु भयो ऋषभदेवले। के बताउनु खोजेको? सारा यो अन्तस्करणलाई शुद्ध गर, तसर्थ ब्रह्मतत्त्वलाई प्राप्ति गर। यो नै गर्नको लागि मान्छेको जन्म भएको हो। मान्छे मानव रूपी शरीर पाइएको, चाहे त्यहाँ पुरुष होस् चाहे स्त्री होस्, मतलब छैन, सबैलाई महापुरुषहरूको सेवालाई संसारबाट मुक्त हुने ढोकाको रूपमा लिइन्छ। महापुरुषहरूको सेवा, सङ्गत, विद्वान, साधु सन्तको हेर्नुहोस्, महत् सेवायाम द्वारमाहु। महापुरुषहरूको सेवा चाहिँ संसार बन्धनबाट मुक्ति हुने एउटै मात्र द्वार हो। भने स्त्रीको सङ्गत, अब स्त्रीमा फस्न नहुने सङ्गत भनिएको, फेरि स्त्रीको सङ्गत भन्दैमा यहाँ गलत हुने, स्त्रीको सङ्गत फेरि स्त्रीलाई त्यति तुच्छ भनिएको होइन। स्त्रीको सङ्गतमा फसेर ईश्वरको चिन्तन, मनुष्य जीवनको चिन्तन गरिएको छैन भने त्यो चाहिँ फसेकै हो, त्यो चाहिँ पतितै हो।
के भनिन्छ, लोहा के अरे नराणाम बन्धनार्थाय श्रृङ्खला स्त्री प्रकृतिता लोहबद्धो विमुच्यत स्त्रीबद्धो नैव मुच्यते। मान्छेलाई बाँध्नको लागि भगवानले त्यो हतकडी नडकडी नेल कटर अब त्यो सारा लोहाहरूले चाहिँ जन्जाल बनाउन नसकेर स्त्री रूपी त्यो के भन्छ डोरी बनाएको अरे, ताकि सारा संसारका मान्छेहरूलाई चाहिँ एउटा बसमा एउटा उसमा चाहिँ लगाएर संसार चलाउन सकियोस्। स्त्रीबद्धो नैव मुच्यते, यदि स्त्रीको डोरीमा बाँधिएको मान्छे छ भने त्यो कहिले पनि मुच्न सक्दैन, आसक्ति भाव भएको छ भने स्त्रीहरू त्यति पर्फेक्ट हुन्छन्, त्यति तगडा हुन्छन् भन्न खोजेको उनीहरूको लागि विशिष्ट कुरा हैन। तसर्थ तिनीहरूबाट मुक्ति प्राप्त गर्नको लागि, त्यस्ता व्यक्तिहरूले मुक्तिको लागि मानिसको शरीर लिएर आइसकेपछि महापुरुषहरूको सङ्गत गर्नुपर्दछ, महापुरुषहरूको सेवा गर्नुपर्दछ। उनीहरूको सेवा सङ्गत नै सबैभन्दा ठुलो कार्य हो। जो मानिसहरू परमात्मामा गरिएको निष्काम प्रेमलाई चाहिँ पुरुषार्थ ठान्दछन्, शरीर पोषणका लागि चाहिँ मात्र कर्म गर्दछन् होइन, त्यो के भन्छ पत्नी पुत्र धन आदि गृहस्थ आश्रममा चाहिँ कुनै स्नेह भाव राख्दैनन्। धनलाई चाहिँ सङ्ग्रहका लागि नभएर केवल जीवन निर्वाह गर्नको लागि मात्रै उपयोग गर्दछन् भने तिनै हुन् महापुरुष। संसारमा महापुरुषको खोजी भन्ने एउटा उपन्यासै छ क्या, कहाँ जाउँ म महापुरुषको खोजी गर्न भनेर एउटा त उनै छ होइन। यहाँ महापुरुष को हो त भन्दा जो परमात्मामा निष्काम भावले प्रेम गर्दछ, त्यो परमात्मामा प्रेम गर्नु नै पुरुषार्थ ठान्दछ। शरीर पोषणका लागि मात्रै कर्म गर्दछ। कर्म गर्नुको मतलब शरीरलाई पोषण गर्नु, शरीरलाई बचाइराख्नु पर्यो नि त, ईश्वर प्राप्तिको लागि त शरीर आवश्यकता छ, शरीर माध्यम खलु धर्म साधन। अनि पत्नी पुत्र धन सम्पत्ति आदि गृहस्थ मा चाहिँ आसक्त राख्दैन, गृहस्थ आश्रम गर्छ नगर्ने होइन, आसक्ति राख्दैन। र धनलाई चाहिँ सङ्ग्रह गरेर सङ्ग्रहको लागि मात्रै नभएर केवल शरीरलाई भनौँ यो देहलाई चाहिँ टिकाउनको लागि, निर्वाह गर्नको लागि मात्रै प्रयोग गर्छ भने त्यही नै हो महापुरुष। दोस्रो महापुरुषको भन्दा कोही पनि जानै पर्दैन, कहीँ पनि जानै। न्यूनं प्रमत्त कृते विकर्म, के भन्छ, जो व्यक्ति इन्द्रियको तृप्तिका लागि विषय भोगमा चाहिँ मन्त्रमग्न रहन्छ भने त्यसैले नै पाप गरेको हुन्छ, दोस्रो व्यक्ति कसैले पापै गर्दैन। त्यस्तो व्यक्तिलाई म यानि कि ऋषभदेवले भन्दै हुनुहुन्छ, ऋषभदेव भनेको भगवान स्वयं भगवानको अंश अवतार हुनुहुन्छ, मैले राम्रो मान्दिनँ किनभने पाप कर्मको आचरणबाट त्यो शरीर पनि दुःखदायी भएको हुन्छ, शरीर पनि पापी भएको हुन्छ, शरीरले त्यो पापको चाहिँ भोग गरेको हुन्छ। मानिस जबसम्म आफ्नो यथार्थ रूप आत्मतत्त्वलाई चाहिँ जान्ने इच्छा गर्दैन तबसम्म अज्ञानद्वारा चाहिँ आत्माको चाहिँ तिरस्कार गरिरहन्छ, आत्मा तत्त्वलाई बुझ्दैन, उसलाई तिरस्कार गरिरहन्छ, ईश्वरको तिरस्कार गरिरहन्छ हैन। तबसम्म मानिस चाहिँ अज्ञानबाट प्रेरित भएर कर्म गरिरहन्छ, तबसम्म उसको मन क्रियाशील रहन्छ र त्यसैको कारणले चाहिँ शरीर आदि चाहिँ उसलाई बन्धनमा पारिरहन्छ। जब ऊ चाहिँ के गर्छ, अज्ञानमा चाहिँ प्रेरित भएको छ, कर्म अज्ञानताको गर्छ, शरीर पोषणको लागि गर्छ भने उसलाई त ज्ञान प्राप्त हुने कुरै छैन, ऊ बन्धनबाट मुक्त हुने त ऊ कुरै छैन। यस प्रकारले अज्ञानले आत्मालाई चाहिँ ढाकिसकेपछि मनले कर्म वासनाद्वारा वशीभूत मानिसलाई चाहिँ कर्ममा चाहिँ प्रवृत्त गराउँदछ। त्यसैले तबसम्म त्यो जीवको चाहिँ भगवान वासुदेवमा चाहिँ प्रेम हुँदैन, जबसम्म वासुदेवमा भक्ति हुँदैन तबसम्म ऊ शरीरसँगको सम्बन्धबाट मुक्त हुन सक्दैन, शरीरबाट कहिले पनि मुक्त हुन सक्दैन, ऊ त्यो शरीर आदि बन्धनमा फसिरहन्छ। मानिस जबसम्म चाहिँ स्त्री पुरुषको चाहिँ सङ्गतबाट हुने विषय आसक्तिमा मोहित भइरहन्छ भने विषय प्राप्तिका लागि हुने त्यो इन्द्रियका चेष्टाहरूलाई मिथ्या हो भनेर जान्दैन भने, बुझ्दैन भने तबसम्म उसलाई भगवानको स्वरूप के हो, भगवान ईश्वर छ कि छैन, भगवान ईश्वर पनि हुन्छ र अनि सगुण साकार भन्दा बाहेक बढी सोच्यो भने सगुण साकार मूर्तिको रूपमा मन्दिरमा भन्दा अन्त भगवानले देख्नै सक्दैन। उसले मोक्ष पाउने त कुरै छैन, मोक्ष प्राप्त गर्ने त कुनै आधारै छैन, ऊ अज्ञानी भइरहन्छ। अनि त्यही खानी पिउनी मैथुन संसार सृष्टि, जन्मियो खायो ठुलो भयो बिहा गर्यो सन्तान जन्मायो उनको मरेर गयो, बस उसको काम तमाम केही पनि छैन। मान्छे भएर पनि त्यही कर्म गर भने पशु भएन। तसर्थ त्यस्तो नहुनु बाबु हो, छोरा हो। विद्वानहरू पुरुष र स्त्रीको चाहिँ यो एक अर्काको चाहिँ आकर्षणलाई तिनैका त्यो दुईमा चाहिँ हृदय ग्रन्थि हो भनेर बताउँदछन्। आकर्षण हो केवल हृदयको ग्रन्थि हो, त्यसैबाट मानिसलाई चाहिँ म र मेरो भन्ने अहमता भाव हुन्छ। यो मेरो घर, मेरो खेत, मेरो जग्गा, मेरो आफन्त, इष्ट मित्र सारा मेरा पो हुन् त, म पो हो त सत्य वस्तु। संसारमा ममोहम अहम, म भन्दा दोस्रो को छ र यहाँ, म पो हो त, म ठुलो, म राम्रो, मेरो राम्रो, मेरा मान्छे, मेरो भनेपछि सबै राम्रो, मेरो भनेपछि के पनि नराम्रो। त्यही भाव राख्छ। कहिलेसम्म भन्दा जबसम्म हृदय ग्रन्थि गाँठो परेर बसेको छ, जबसम्म हृदयमा अहङ्कार रूपी अज्ञानता रूपी गाँठो परेको छ, जब त्यो दिन गाँठो पुग्छ, गाँठो फुकेको दिन त ऊ मुक्त हुन्छ, देख्दा देख्दै मुक्त हुन्छ, यही जीवनमा मुक्त हुन्छ। यहाँ अहिले मुक्त भएन भने कहिले पनि मुक्त हुँदैन। यो शरीरमा उसले मुक्त भएन भने कहिले पनि हुँदैन। मनुष्य भएर मुक्त भएन भने कहिले पनि हुँदैन, होइन? मनुष्य भएर पनि यही जिन्दगीमा यो म नमर्दै मुक्त भएन भने जीवन मुक्त भएको मान्छे मात्रै मृत मुक्त हुन सक्छ। जीवनै मुक्त छैन, जीवनमा चाहिँ अन्धकारमा फसेको छ भने त्यो कसरी मुक्त हुन सक्छ? त्यो कुनै पनि सम्भावनै छैन। यदा मनोहृदय ग्रन्थि रहस्य, यहाँ हेर एकदम जब अहन्ता र ममता ले बाँधिएको मानिसको कर्मद्वारा जेलिएको हृदय ग्रन्थीलाई चाहिँ गाँठो पुग्छ, तब मात्रै बन्धनबाट मुक्त भएर उसले मोक्षलाई प्राप्त गर्दछ। हंसे गुरु मयि, जसरी हे छोराहरू हाँसले जस्तै विवेकशील गुरुजनहरू र परमात्मा गरिएको भक्तिभाव, समर्पण, तृष्णाको त्याग, तृष्णाको तुच्छ जालो मनबिच छ भने संसारै अँध्यारो भएन। तृष्णाको तुच्छ जालो चाहिँ मनमा भएपछि सुख दुःख द्वन्द्व सहन आदि सबैतिरको जीवहरूलाई चाहिँ दुःख हुन्छ भन्ने कुराको ज्ञान, सत र असतको विचार, तपस्या, सकाम कर्मको त्याग, ममा समर्पित कर्महरू, मेरा कथा श्रवणहरू, सधैँ म प्रति गरिएका भगवत भक्तहरूको सङ्गत र मेरो गुण कीर्तन एवं वैर भाव चाहिँ त्यागिएको समानता भावले चाहिँ म र मेरो भन्ने भावनालाई चाहिँ त्यागेर चाहिँ अहङ्कारलाई त्याग्नु पर्दछ। हे बाबु, कसरी हाँसले जब दुध र पानीलाई सर्लक्क राजहाँसले छुट्याए जस्तै कसरी राजहाँसले कुराहरूलाई छुटाउँछ, त्यसै गरी विद्वान मान्छेहरूले, ज्ञानीजनहरूले, साधुजनहरूले ब्राह्मणहरूमा भक्ति, भगवानका भक्तहरूमा भक्ति, समर्पण, तृष्णाको तुच्छ जालोलाई त्यागेको, सुख दुःखलाई त्यागेको, सुख दुःख भन्ने कुरा त पाइरहने हो, शरीरको धर्म हो भन्ने कुरा बुझेको र ज्ञानलाई स्वीकार्नु पर्दछ। कसरी भन्दा राजहाँसले चाहिँ स्वीकारे जस्तै, राजहाँसले चाहिँ दुध र पानी छुटाए जस्तै अध्यात्म शास्त्रको अनुशीलन, एकान्तको सेवन, प्राण र इन्द्रिय मनमाथिको विजय, सज्जनहरूमा श्रद्धा, ब्रह्मचर्यताको पालन, बोलीमाथि नियन्त्रण, सबैतिर भगवानको उपस्थिति, अनुभूति, अनुभवले चाहिँ युक्त ज्ञान, ध्यान, धैर्य, प्रयत्न र विवेकले युक्त भएको निपुण व्यक्तिले संसारको अहङ्कार युक्त भएको यो लिङ्ग शरीरलाई पनि त्यागिदिन्छ। लिङ्ग शरीर भनेको देखिएको शरीर भन्न खोजेको, स्थूल शरीर भन्न खोजेको होइन। त्योलाई चाहिँ उसले यी माथिका कर्महरू गर्यो भने उसले त्यो शरीर सम्बन्धी उसलाई कुनै पनि त्यो मतलबै रहँदैन, ऊ अनासक्त रहन्छ अनि त्यागिदिन्छ। उसले कुनै पनि उसलाई मृत्यु स्वीकार्न पनि हाँसी हाँसी रोई विज्ञान मर्दछ, ज्ञानी हाँसेर मर्दछ। ज्ञानी त हाँसी हाँसी प्राण त्याग्न तयार हुन्छ। रोएर मर्ने त को हो? विज्ञान हो। किन? भौतिकवाद हो। भौतिकवादले रोएरै मर्ने हो। किन भन्दा घरले थिचिन्छ, घुँडो भाँचिन्छ, मर्ने त होइन। भौतिकतामा शारीरिक सुखमा सुख भोग खोजिसकेपछि बाइक लिएर गयो, भुइँ चलाएर बङ्गलङ्ग लड्छ। भौतिक सुख रोएर विज्ञान मर्ने। र ज्ञानी के गर्छ? हाँसी हाँसी प्राण त्याग, होइन? ज्ञानी मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ भन्ने कविता थियो, कतै पढेको थियो, होइन? कर्माशयम, सावधान व्यक्तिले चाहिँ एकदम यस्ता प्रकारको जुन माथि बताइएका तीन चारवटा श्लोकमा जुन विधि, योगको विधि बताइयो, त्यस्तो विधिद्वारा चाहिँ अज्ञानका कारण, योग विधिद्वारा चाहिँ अज्ञानका कारण उत्पन्न भएको सबै कर्मको आधार भएको हृदय ग्रन्थीलाई फुकाउनु पर्दछ, बन्धनलाई फुकाउनु पर्दछ। त्यो हटाइसकेपछि योग वृत्तिद्वारा चाहिँ आफूले चाहिँ निवृत्ति हुनुपर्छ। योगका उपायहरूलाई चाहिँ गरेर भगवान्मै मिल्नु पर्दछ। क्रोधलाई त्यागेको, मेरो अनुग्रह चाहने कुनै पनि पिता, राजा अथवा गुरुले चाहिँ शिष्य एवं प्रजाहरूलाई चाहिँ यस्ता प्रकारको शिक्षा दियोस्।
के हो त यो यहाँ दिएको पुत्रलाई शिक्षा भन्दा, कुनै पनि पिताले यदि आफ्नो पुत्रको कल्याण चाहन्छ भने यस्ता प्रकारको शिक्षा दिनुहोस्, यो प्रकारको दिने हो शिक्षा। गुरुले पनि आफ्नो चेलालाई यो प्रकारको शिक्षा दिनुहोस्, माथि बताए जस्तो भनेर चाहिँ भन्न खोजेको। यस्ता शिक्षा दिनुपर्छ जसले गर्दा उसको जिन्दगी सार्थक होस्। बाँकी रहेका शिक्षा त नभए पनि त्यहाँ हुन्छ, लोकको लागि, काम्य कर्म गर्नको लागि, शरीर पोषण गर्नको लागि पाएको त्यो शिक्षा होइन, त्यो त ज्ञानै होइन नि, त्यो त अज्ञान। अब भन्ने हो भने डिग्री पास गरेकोलाई अज्ञान त भन्नु त नमिल्ला, तर पनि शास्त्रले बताएको त्यो सबै शारीरिक पोषणको लागि मात्रै हो, त्योभन्दा इतरको त्यो केही पनि होइन। यसले आफ्नो आत्मकल्याण गर्दैन, यो बताउन खोजेको। भौतिक वस्तुको भौतिक सारा ज्ञानहरू त्यो पुस्तकका ठेलीहरू बोकेर डिग्री पास गरेर पनि जागिर खाने अथवा बिजनेस गर्ने अथवा धन सम्पत्ति कमाउने, शरीर पोषण गर्ने मात्रै हो, आत्मकल्याण त्यसले हुन सक्दैन। आत्मकल्याण कुनै पनि हालतमा हुँदैन। आत्मकल्याण गर्नको लागि ब्रह्मचिन्तन हुनुपर्दछ भन्ने कुरा चाहिँ बताउन खोजेको। यस्ता माथि बताइएका चिन्तनहरू हुनुपर्छ, यता माथि बताइएका ज्ञानहरू हुनुपर्छ। चेलोलाई गुरुले पनि यस्तै शिक्षा गरोस्, पिताले पुत्रलाई पनि यस्तै शिक्षा गरोस् आगामी दिनहरूमा भनेर सुरु गरिदिनु। कल्याणको मार्गमा नलाग्ने, केवल विषय भोगमा चाहिँ रमाउने र विषय खोजी गर्दछ, विषय मात्रै चाहन्छ भने त्यो व्यक्तिभन्दा मूर्ख दोस्रो संसारमा कसैलाई खोज्नु पर्दैन बाबु। त्यही हो मूर्ख, संसारको मूर्ख भनेको त्यही हो। एकदम खाडल भिर आदिको बाटोबाट हिँड्न खोज्ने अन्धोलाई चाहिँ विवेकी व्यक्तिले त्यहाँ नजा भनेर रोके जस्तै, अन्धो छ, खाडल भिरपट्टि जाँदैछ, विवेकी व्यक्तिले चाहिँ ए बाबु त्यता नजान भनेर रोक्न खोजे झैँ अज्ञानीहरू विषय आसक्तिमा रहेको मान्छेलाई चाहिँ, व्यक्तिलाई चाहिँ ज्ञान आदि दिने गुरुहरूले रोकेर कहाँ सक्ला? ए बाबु नगर न त्यस्तो, आसक्त भाव नगर, ए त्यताको त्यो कर्म वासनामा नफस भन्यो भनेदेखि त्यो जो भिरमा खस्न चाहिँ तयारी भइरहेको छ त्यो अन्धोलाई जस्तै हुन्छ। यिनीहरू विषय आसक्तिबाट कहाँ छोडेर आउँछन्, आउँदैन। त्यस्तै हो। गुरुर्न स्याद् स्वजनो न स्याद् पिता न स्याद् जननी न स्याद् दैवं न तदस्यान्न पतिश्च न स्याद् नमोचयेत यः समुपेत मृत्युम। कसले, अत्यन्त महत्त्वपूर्ण, जन्म मरणको चक्रमा परिरहेको व्यक्तिलाई ज्ञान र भक्तिको उपदेशद्वारा मुक्त गराउँदैन भनेदेखि त्यो को होइन? गुरु न स्यात्, त्यो गुरु पनि गुरु होइन। जसले यो भवबन्धनमा परेको व्यक्तिलाई ज्ञान र भक्तिको उपदेश दिँदैन भने त्यो गुरु पनि गुरु होइन, आफन्त आफन्त होइनन्, पिता पिताजी होइन, आमा आमा होइनन्, देवता देवता होइनन् र पति पनि पति होइन, पत्नी पनि पति होइन। तिनीहरू कोही पनि हुँदै होइनन्, तिनीहरू सब झुटा हुन्, त्यो सबै मूर्खै हुन्। तिनीहरू गुरु पनि होइन, त्यो गुरु हुन लायकै छैन त्यो व्यक्ति जसले भक्ति र ज्ञानको उपदेश गर्न सक्दैन होइन। आमा बाउ पनि त्यो सत्य होइन जसले भक्ति र ज्ञानको लागि उपदेश गर्न सक्दैन। मतलब उपदेश गर्नु भन्नुको मतलब होला नि कतिपय आमा बुवा चाहिँ अज्ञान हुनु होला, तर त्यतापट्टि मार्ग लाग्न प्रेरित त गर्नु पर्यो नि त, प्रेरणा त दिनु पर्यो नि, त्यो पनि दिँदैन भने त होइन। त्यता लाग्दा सपोर्ट गर्नु पर्यो, त्यता लाग्नलाई प्रेरित गर्नु पर्यो। अब अहिले त भौतिक जीवन, अब भौतिकतावादमा चाहिँ हामी यो श्लोकले काम नगर्ला, र भौतिकतावाद भन्दामा अलिकति मात्रै पनि एक अंश उठेर हेर्ने हो भने यो श्लोक सबैभन्दा ठुलो मूल मन्त्र हो। इदम शरीरम मम दुर्विभाव्यम सत्यम हिमे हृदयम यत्र धर्म। मनुष्यको रूपमा देखेको यो मेरो शरीर रहस्य सजिलै बुझ्न सकिँदैन, किनभने शुद्ध सत्यगुणमय मेरो यो हृदयमा रहेको धर्मद्वारा मैले अधर्मलाई टाढैबाट परित्याग गरिदिएको छु। सज्जनहरूले मलाई चाहिँ ऋषभदेव नाम गरेर चाहिँ ऋषभदेव नाम भनेर चाहिँ पुकार्दछन्। त्यसकारण मेरो सत्गुण प्रदान भएको यो हृदयबाट उत्पन्न तिमीहरू मबाट आत्मज भन्छ, आत्मज पुत्र उत्पन्न, आफै जन्मिनु, आफ्नै प्राण अंश जन्मिनुलाई छोरो भनिन्छ, पुत्र भनिन्छ होइन। तसर्थ मेरो अंशबाट, मेरो हृदयबाट उत्पन्न भएका तिमीहरू सबैले शुद्ध बुद्धिद्वारा ईर्ष्या नगरिकन भरतको सेवा गर। कसको? भरतको भनेको जेठोको, जेठोलाई सहयोग गर, सेवा गर। जेठोले बुझेको छ ज्ञान अलिकति, जेठोलाई के भने ज्ञानको लागि, भक्तिको लागि यो कुराहरू बुझेको छ। मैले जेठोलाई यी कुराहरू भनेको छु, बुझ्यो भन्दा बालक भन्दा त कान्छा भाइहरू भन्दा त जेठो अलिकति बुझ्ने नै हुन्छ नि प्रायः। अब होला नि कोही जेठा नहोला, तर के भने उसले केही वर्ष भोटो कटाइसकेको हुन्छ नि त भन्ने नेपालीमा पनि उखानहरू छन्। तसर्थ तिमीहरूको लागि त्यो नै धर्म हो। जेठोले भनेको कुराहरूलाई राम्रा सत्य वेदोक्त कर्महरूलाई चाहिँ तिमीहरूले स्वीकार। सम्पूर्ण भौतिक पदार्थहरूमा वृक्षहरूमा चाहिँ अत्यन्त श्रेष्ठ छन्। ती वृक्षहरूभन्दा पनि जङ्गलमा चाहिँ प्राणीहरू, जङ्गममा चाहिँ प्राणीहरू श्रेष्ठ छन्। तिनीहरूभन्दा पनि ज्ञानयुक्त पशुहरूमा प्राणीहरू श्रेष्ठ छन्। ती पशुहरूमा पनि मनुष्यहरू श्रेष्ठ छन्। मनुष्यहरूमा पनि प्रथम गण, प्रथम गणमा गन्धर्व, गन्धर्वमा सिद्ध, सिद्धमा देवता, देवतामा अनुयायी किन्नर, किन्नरहरूमा क्रमशः उत्तरोत्तर श्रेष्ठ छन्। एकदम एकभन्दा एक अर्कोभन्दा अर्को श्रेष्ठ छन्, सबैभन्दा श्रेष्ठ छन्। देवासुरेभ्यो भगवत प्रधान। उहाँले भन्नुहुन्छ त्यसै गरी किन्नरहरूमा असुर श्रेष्ठ छन्, असुरभन्दा इन्द्र श्रेष्ठ, देवताहरूमा श्रेष्ठ छन्, तिनीहरूभन्दा पनि ब्रह्माजीका 10 पुत्र श्रेष्ठ छन्, तिनीहरूमध्ये पनि रुद्रदेव श्रेष्ठ हुनुहुन्छ, रुद्रदेवमा ब्रह्माजीबाट उत्पन्न हुनुभएको रुद्रजीभन्दा पनि ब्रह्माजी श्रेष्ठ हुनुहुन्छ, ब्रह्माजी पनि मलाई पूजा गर्नुहुन्छ भनिसकेपछि म चाहिँ के गर्छु फेरि ब्राह्मणलाई देवता मान्छु। तत्परोहम द्विजा देव, सारा कुरामा श्रेष्ठता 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 भन्दै आएर ब्रह्माजी श्रेष्ठ, ब्रह्माजीले मलाई श्रेष्ठ भनेर मेरो पूजा गर्छन्, म चाहिँ के गर्छु त्यही ब्राह्मणलाई चाहिँ श्रेष्ठ गर्छु, किनकि ब्राह्मण मभन्दा पनि श्रेष्ठ छ। तर जातीयताको ब्राह्मण होइन, बारम्बार भन्ने गर्छु मैले, जातको ब्राह्मण होइन, कर्म ब्राह्मण, कर्म ब्राह्मण, कर्मको आधारमा बनाइएको ब्राह्मण। हे ब्राह्मणहरू, ब्राह्मणहरूसँग म अरू प्राणीहरूको तुलना गर्दिनँ, गर्न सक्दिनँ, किनभने तिनीहरूभन्दा श्रेष्ठ अन्य कोही पनि देख्दिनँ। यो कर्मको आधारमा वेदोक्त कर्महरू गर्ने वेदनिष्ठ वैष्ठिक ब्राह्मण, यो जुन शास्त्रले बताएको कर्म अनुसारको ब्राह्मणलाई मात्र भन्न खोजेको, अरू जात थर अनुसारको ब्राह्मणलाई भन्न खोजेको होइन, अर्को ब्राह्मणलाई भनेकै होइन, होइन। म चाहिँ मानिसहरूद्वारा चाहिँ ब्राह्मणको मुखमा श्रद्धापूर्वक हवन गरिएको त्यो दिएको वस्तुहरू चाहिँ मैले स्वीकार गर्छु। ब्राह्मणस्य मुखमा चित बाहु राजन्य, होइन, ब्राह्मणको मुखद्वारा मुखमा चाहिँ भोजन गरिआएको भोजन चाहिँ मैले स्वीकार गर्दछु। अग्निहोत्रमा दिएको हवनहरू मैले स्वीकार गर्छु गर्दिनँ थाहा हुँदैन, विधि पुगेन भने स्वीकार गर्दिनँ। तर यदि असल कर्मिष्ठ ब्राह्मण छ भने ब्राह्मणको मुखमा परेको भोजन चाहिँ मैले स्वीकार गरेकै हुन्छु। कर्मिष्ठ ब्राह्मण, यहाँ कुनै थर विशेषको ब्राह्मणलाई बताएको होइन, कर्म आधारमा बताएको ब्राह्मण। वेदहरू नै मेरा अति सुन्दर ग्रन्थहरू हुन्, अति सनातन विग्रहहरू हुन् मेरो। ब्राह्मणहरूले त्यही मेरो हृदयलाई, मेरो ती सुन्दर वेदहरूलाई चाहिँ के गर्दछन् न सत्व गुण सम दम सत्य अनुग्रह तपस्या सुख दुःख सारा सङ्घर्ष गरेर उनीहरूले यसलाई आर्जन गरेका छन्। तसर्थ यिनीहरू श्रेष्ठ छन्। त्यतिकै श्रेष्ठ भने होइन। ल हेर्नुहोस्, अघिदेखि मैले थरको आधार होइन होइन भन्दा भन्दै यहाँ भागवतले भन्यो थरको आधार होइन, होइन, गुणहरूलाई बुझेर सम दम तपस्या आदि सारा गरेर चाहिँ वेदहरूलाई जसले पान गरेको छ त्यस्तो ब्राह्मण, जसले त्यो वेदहरूलाई पढेको छ, जसले त्यही कुराहरूलाई बुझेको छ, त्यस्ता ब्राह्मणलाई भन्न खोजिएको होइन। ती ब्राह्मणहरू चाहिँ श्रेष्ठ छन्। अत्यन्तै अपरिमित शक्ति सम्पन्न ब्रह्मा आदि देवताहरूभन्दा पनि, देवगणभन्दा पनि श्रेष्ठ स्वर्ग र अपवर्गका मालिक अर्थात् भुक्ति र मुक्ति, भोग र मोक्ष दुवै दिनेवाला म भगवानबाट नै केही पनि नचाहेर केवल मेरो भक्ति गरिरहने शक्ति यदि कसैमा हुन्छ भने त्यो ब्राह्मणहरू हुन्। र भक्तहरूका लागि त्यो भक्तिभन्दा दोस्रो विषय आसक्तिको प्रयोजनै के छ र? भक्तिभन्दा दोस्रो उनीहरूलाई चाहिएकै के छ र? विषय आसक्ति त यसै उसै पनि भइरहेको छ, विषय तुच्छ कुरो छ। भक्ति केवल भक्ति, केवल भगवानकै भक्ति मात्रै उनीहरूको लागि प्रिय छ। हे पुत्रहरू, तिमीहरूले यहाँ उपस्थित विवेकशील सबै सभासदहरूले स्थावर जङ्गम र सम्पूर्ण प्राणीहरूमा मेरै भाव राख्नुपर्दछ, किनभने म नै सर्वत्र छु, त्यो नै मेरो पूजा हो। प्राणीमा दया होइन, सारा मन वचन कर्मले चाहिँ सारा प्राणीहरू, सारा प्राणी पशु पंक्षी होइन, प्राणी जगतकै र स्थावर जङ्गम आदि सारामा चाहिँ यदि मलाई देख्छ र छौ पूजा गर्छौ भने त्यो नै मेरो सर्वोत्कृष्ट पूजा हो। बाँकी रहेको केही पनि पूजा होइन, बाँकी रहेको केही पनि होइन। यदि मन वचन दृष्टि र अन्य इन्द्रियद्वारा गरिने चेष्टाको चाहिँ प्रत्यक्ष फल नै मेरो पूजा हो, किनभने मेरो पूजा बिना मानिसले मोहमय यो कालको पासबाट मुक्त हुन सक्दैन, मोहमय यो कालको पासबाट उनीहरू निस्किन सक्दैनन् मेरो पूजा नगरिकन। मेरो पूजा कसरी हुन्छ भन्दा सम्पूर्ण संसारका सम्पूर्ण स्थावर जङ्गम प्राणीहरू, स्थावर जङ्गम सबै तत्त्वहरूमा चाहिँ मलाई देख्दछन् भने, म भन्नाले भगवानको अंशलाई देख्दछन्, भगवानलाई देख्दछन् भने तिनीहरूले मात्रै मेरो पूजा गर्दछन्, बाँकी रहेकोले मेरो पूजा हुँदैन। महाप्रभावशाली एवं ज्यादै सरिँदै ऋषभदेवले चाहिँ यस्ता प्रकारले शिक्षा दिनुभयो भनेर चाहिँ शुकदेव स्वामी भन्न थाल्नुभयो राजा परीक्षितलाई। आफै शिक्षित भएका पुत्रहरूलाई यस्ता प्रकारले शिक्षा दिनुभयो। एक त स्वयं ऋषभदेवका पुत्रहरू आफै शिक्षित छन्, तर पनि यस्ता प्रकारले उपदेश दिनुभयो। अनि एकदम शान्त एवं कर्मबाट निवृत्त हुनुभएका ऋषिहरूको के अरे महर्षिहरूको भक्ति, ज्ञान र वैराग्ययुक्त एकदम वैराग्य रूप धर्म छोराहरूलाई सिकाउँदै आफ्ना 100 भाइ छोराहरूमध्ये जेठा छोरा भरतलाई राज्याभिषेक गरिदिनु भयो। त्यसपछि सम्पूर्ण के अरे वस्तुहरू चाहिँ दरबारहरू चाहिँ त्याग गरेका हुनाले एकदम शरीरलाई मात्रै बाँकी राखेर ऋषभदेव दिगम्बर रूप धारण गरेर कपाल यत्रतत्र फिजाएर भनेको शरीरको पोषण नगरिकन आफैमा आहवनीय नाम गरेको अग्निलाई चाहिँ लीन गरेर, आहवनीय नाम गरेको अग्निलाई चाहिँ लीन गरेर पागल जस्तै भएर चाहिँ ब्रह्मावर्तबाट चाहिँ निस्किनुभयो। ब्रह्मावर्त क्षेत्र भनेको कहाँ भन्दा त्यही राज्य हो। मनुस्मृतिमा के भन्दछ भन्दा सरस्वती र वृषद्वती, सरस्वती र वृषद्वती नदीको चाहिँ बिचको जुन भूभाग छ, सरस्वती नदी र वृषवती नदीको चाहिँ बिच भाग जुन छ त्यसलाई ब्रह्मावर्त भनिन्छ। त्यही राज्य चाहिँ भरतको राज्य थियो, ऋषभदेवको राज्य थियो। त्यहाँबाट उहाँ पागल जस्तो भएर निस्किनुभयो। पागलको जस्तो आफूलाई स्वीकारेर आफैभित्र आहवनीय नाम गरेको अग्निलाई स्वीकार गरेर कपाल आदि शरीर आदिको कुनै पनि पोषण नगरिकन अवधूत भेष धारण गरेर ऋषभदेव एकदम जड जस्तो, अन्धो जस्तो, लाटो, पिचास, पागल आदि शब्दले चाहिँ मानिसहरूले बोलाउँदा पनि मौन व्रत धारण गर्नुभयो र चुपचाप लागेर बसिरहनु भयो, हिँड्नुभयो। कसैले भन्छन् ए ऋषभदेव भनेर बोलाउँछन्, कसैले जड भनेर बोलाउँछन्, कसैले अन्धो भनेर बोलाउँछन्, कसैले लाटो ए बोल्न रे भनेर बोल्छन्, कसैले पिचास भन्छन्, कसैले पागल भन्छन्। र उहाँलाई कुनै मतलब छैन, कुनै पनि प्रभाव छैन त्यो विषयको। एकदम।
अब 29औं श्लोकमा चाहिँ के भनियो त भन्दा जडान्ध मूक बधिर अब अवधूत वेश धारण गर्नुभयो, त्यहाँबाट निस्किएर त्यो जुन ब्रह्मावर्त क्षेत्रबाट निस्किनुभयो उहाँ, त्यहाँबाट निस्किँदाखेरि आहवनीय अग्निलाई स्वीकार गर्नुभयो, अवधूत भेष धारण गर्नुभयो र ऋषभदेव चाहिँ कस्तो भन्दा जड जस्तो, मूर्ख जस्तो, अन्धो जस्तो, लाटो जस्तो, पिचास जस्तो, पागल जस्तो रूप धारण गरिदिनु भयो र हिँड्नुभयो। र मानिसहरूले यस्तै यस्तै नामले पनि पुकार्दा पनि उहाँ चाहिँ मौन व्रतलाई स्वीकार्नुभयो, मौन व्रत लिनुभयो। ए जड, ए मूर्ख, ए लाटो, ए अन्धो भनेर चाहिँ बोलाउँथे गङ्गा के अरे गाउँलेहरूले भनौँ, देख्ने मान्छेहरूले ए ऋषभ भनेर बोलाउँथे। कोही पनि मौन व्रत, कसैलाई केही जसले जेसुकै भनोस् नारायण मतलब छैन उहाँलाई। शरीरको पोषण भए पो मतलब हुन्छ, आत्मालाई त्यो कसैले हुँदै हुँदैन, आत्माको नाम हुँदैन। शरीरलाई भने हो, शरीर त भोलि मरेर जान्छ, तिनीहरूको त्यहीँ रहन्छ शक्ति, उहाँलाई मतलबै छैन। त्यसरी चाहिँ एकदम चुप लागेर मौन व्रत धारण गर्नुभयो र हिँड्नुभयो। के के भयो त भन्दा कसरी कहाँ कहाँ घुम्न थाल्नुभयो त भन्दा नगर, गाउँ होइन, एकदम यत्रतत्र जहाँ तहीँ, अनि खानी भएको ठाउँ, किसानहरूको बस्ती, बगैँचा, पहाडी बस्ती, सैन्य शिविर, गोठ गोठाला बस्ती, यात्रीहरू बस्ने स्थान, पहाड जङ्गल होइन, ऋषिहरूका आश्रम जाने क्रममा चाहिँ बाटोमा चाहिँ हिँडिरहेका ऋषभदेवलाई चाहिँ एकदम व्यक्तिहरूले चाहिँ हप्काउने, पिट्ने, अब फोहोर गरिदिने, उनीमाथि थुकिदिने, ढुङ्गा आदि प्रहार गर्ने, बिष्ट आदि गरिदिने, बिष्टहरूमा घचेडिदिने, धुलो फ्याँकिदिने। अब पागललाई के गर्छन् मान्छेहरूले? सामान्य रूपमा देखिरहेका छौँ अहिले पनि हामीले समाजमा होइन, अलिकति अलिकति मतीले चाहिँ थोरै ठाउँ छोडेका व्यक्तिहरूलाई कतिसम्मको व्यवहार गरिन्छ विवेकी भनिएका मान्छेहरूले होइन, एकदम विद्वान भन्नेहरूले, एकदम विशिष्ट ज्ञान पाएकाहरू, एकदम ठुला भनाउँदाहरूले पनि अहिलेका मान्छेका पागलहरूलाई चाहिँ कस्तो व्यवहार गर्छन् देखिएकै छ। ऋषभदेवले त्यो नाटक मात्रै गर्नुभएको छ, ऋषभदेव वास्तवमा पागल हुनुभएको छैन, तर उनीमाथि पनि त्यस्तै व्यवहार गर्थे ती मान्छेहरूले। विवेकशील विवेकी प्राणीहरूले, मान्छे हुन् नि त विवेकी प्राणी, तर व्यवहार भने पशुभन्दा नि तुच्छ गरिदिएका छन् होइन। त्यसरी चाहिँ धुलो फ्याँकिदिने, अपान वायु छोडिदिने अगाडि होइन, एकदम नजिक गएर गाली गर्ने, कुटपिट गर्ने र कुकृत्यद्वारा चाहिँ सताए पनि उहाँलाई त्यस्तो कुनै पनि वास्ता भएन, उहाँले त्यसको कुनै पनि वास्ता गर्नु भएन, उहाँलाई त्यो कुरा कुनै पनि मतलबै भएन, उहाँलाई त्यो केहीले छोएकै छैन होइन। अनि एकदम अखण्ड ब्रह्माकार चित्तवृत्ति हुनुभएको हुनाले एकदम असत भए पनि सत रूपमा चाहिँ प्रतीयमान हुनुभएका, शरीरमा चाहिँ लेस मात्रै पनि अभिमान नगरेर एक्लै हिँडिरहने ऋषभदेव चाहिँ झिङ्गाद्वारा सताइएका जङ्गली हात्ती जस्तै, हेर्नुहोस् दृष्टान्त, झिङ्गाद्वारा जङ्गली हात्तीलाई कति दुःख दिन्छ, तर हात्ती त्यो झिङ्गाको परवाह गर्छ? गर्दैन, लचक लचक जङ्गलमा हिँडिरहन्छ। हो, त्यसै गरी चाहिँ संसारको गतिविधिको मतलब नगरिकन उहाँले चाहिँ सारा संसारलाई घुम्न थाल्नुभयो। कसले भन्दा ऋषभदेवले। अत्यन्त सुकुमार हात, पाउ, छाती, ठुला ठुला पाखुरा, काँध, घाँटी, मुख आदि चाहिँ सुगठित शरीर, अत्यन्तै देख्दा सुन्दर गाला, कान, घाँटी, नाक हुनुभएका, एकदम सहज सुन्दर स्वाभाविक मुस्कानले चाहिँ युक्त भएका, मुखाकृति भएका, नवीन एकदम कमल पुष्प जस्तै राता राता ठुल्ठुला सुन्दर आँखा हुनुभएका, मन्द मुस्कानका युक्त, कान्तियुक्त मुखकान्ति चाहिँ का कारण नगस्त्रीहरूको मनमा चाहिँ कामदेवलाई नै उजागर गरिदिने, कामदेवलाई नै उद्दीप्त बनाउँदै हिँड्नुभएका ऋषभदेवका अगाडि झुन्डिएको र घुम्रिएको केश, त्यो केश झुन्डिएको लामा लामा छन्, घुङ्रिएको छ होइन, घुङ्रिएको बाल, तिम्रो श्यामलो मुहार होइन, त्यस्तो श्यामलो मुहार छ, केश एकदम अवधूतको जस्तो अत्यन्त मैलो शरीर धारण गर्नुभएको छ, अवधूत बन्नुभएको छ, कसैले चिन्ने बन्नुभएको छैन कि ऋषभदेव भन्नु भन्ने। र शरीरमा थोरै मात्रै पनि कुनै पनि आसक्ति नराख्नुभएका व्यक्ति ऋषभदेव चाहिँ हेर्दाखेरि कस्तो देखिनु भयो अरे भन्दा ग्रहद्वारा अत्यन्तै आक्रान्त पीडित भएको, त्यो ग्रह पीडित हुन्छ नि, पीडित व्यक्ति जस्तो चाहिँ भएर चाहिँ हिँडिदिनु भयो। हुन त वास्तवमा उहाँलाई छोएको छैन, तर हिँडिदिनु। भगवान् ऋषभदेवको अवतार छ त्यो, ऋषभदेव हुनुहुन्छ, स्वयं भगवान् हुनुहुन्छ। ऋषभदेवले चाहिँ जनसमुदायलाई चाहिँ योग साधनाको चाहिँ साक्षात विरोधी ठान्नुहुन्थ्यो। योग साधनाको चाहिँ साधना चाहिँ यिनीहरूले डिस्टर्ब गर्छन् भन्ने बुझ्नुहुन्थ्यो। सांसारिक व्यक्तिहरूको चाहिँ सारा कर्म योग विरोधी हुन्छन् भन्ने कुरा बुझ्नुभयो। त्यसैले लोकनिन्दित कर्म गर्नु नै उचित हो भन्ने बुझेर उहाँले यस्ता जीवनयापन गर्नुभयो। लोकनिन्दित कर्म चाहिँ उहाँले लोकनिन्दा गरे भनेदेखि आफ्नो साधना गर्न पाइन्छ। साधुहरूले विभिन्न साधुहरूको कथा, विभिन्न सन्तहरूको, विभिन्न भक्तहरूको कथा गर्दाखेरि कतिपय अवस्थामा लोकहरूले चाहिँ जय जयकार गरिसकेपछि लोकहरूले चाहिँ उ गर्छन् भनेर पागलको एक्टिङ गरिदिने। अहिलेकै सन्तहरूमा पनि धेरैमा चाहिँ त्यस्तो भेटिन्छ है। लोकहरूले चाहिँ जय जयकार गर्छन्, ए स्वामीजी भनेर ढोग्न आउँछन्, डिस्टर्ब गर्छन्, साधना गर्नलाई डिस्टर्ब गर्छन् भन्नुहुन्छ, अनि पागल जस्तो व्यवहार गर्ने होइन। पिपाजी महाराजले त यस्तोसम्म गर्नुभएको थियो कि लोकहरूले चाहिँ आफू भाटा आउन लाग्यो भनेर अगाडिबाट ढुङ्गाले हान्ने, कहिले आफू अर्कै रूप धारण गरिदिने, त्यो साधुको भेषै त्यागिदिने अनि समाधिमा जाने, त्यस्तो त्यस्तो गर्नुभएका विभिन्न सन्तहरूको त्यस्ता कथाहरू हामीले अहिले पनि सुन्न पाउँछौँ भने उहाँको पनि जीवनचर्या त्यस्तै थियो। एकदम खाने पिउने चपाउने, एकदम मलमूत्र त्याग गर्ने, त्यति मात्रै सामान्य काम गर्नुहुन्थ्यो र साधनामै उहाँ लिप्त रहिरहनुहुन्थ्यो। शरीर बचाउनका लागि यी काम भने गर्नुभएको थियो। जस्तो त्यो अजिङ्गरको जस्तो, अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने जस्तो अजिङ्गरको जीवनशैलीलाई चाहिँ अपनाउनु भयो उहाँले। अजिङ्गर एक ठाउँमै बस्छ, आफ्नो साधना गर्छ, आफ्नो लागिरहन्छ, अनि के गर्छ, आफ्नो आहार 4 दिन 5 दिन नखाए पनि भगवान्ले उसको मुखमा पुर्याइदिइहाल्छ। अजिङ्गरको आहार दैवले पुर्याउँछ, उहाँलाई केही थिएन, त्यो केही सङ्ग्रह गर्नु भएको छैन, खाना पाइरहनु भएको छ, शरीर यापन गरिरहनु भएको छ होइन। त्यसरी चाहिँ अजिङ्गरको जस्तो रूप धारण गरेर अजिङ्गर जस्तो भएर होइन संसार जीवनशैलीलाई चाहिँ अजिङ्गर जस्तो बनाएर आफ्नो खाने पिउने आदि कार्यहरू गर्नुहुन्थ्यो। ऋषभदेवको एकदम त्यो उहाँले छोड्नु भएको फोहोर आदिको दुर्गन्ध आदिको पनि कोसौँ कोस दूरसम्म चाहिँ सुगन्ध बनेर हावाले फैलाइदिन्थ्यो अरे कि। ऋषभदेव त्यति सिद्ध भइसक्नु भएको, उहाँको शरीरबाट निस्किने फोहोर आदिका गन्धहरू पनि हावाले चाहिँ त्यसलाई प्युरिफाई गरेर सुगन्धित बनाएर कोसौँ कोस दूरसम्म चाहिँ फैलाइदिन्थ्यो। यहाँ त भनिएको छ कहाँ कति भन्दा एकदम 10 योजना भनेको 40 कोस, एक योजनमा 4 कोस भनेको 40 कोस परसम्म चाहिँ सुगन्धित भएर फैलिन्थ्यो। भनेको उहाँ सिद्ध भइसक्नु भएको थियो भन्ने कुरा यहाँ बुझाउन खोजेको। यस प्रकार गाई मृग कागको जस्तो वृत्ति हुनुभएका ऋषभदेवले चाहिँ गाई मृग कागको जस्तै हिँड्ने, खाने, बस्ने, सुत्ने आदि कार्य गर्नुहुन्थ्यो र जुनसुकै समयमा पनि पिउनुहुन्थ्यो, जुनसुकै समयमा खाइदिनुहुन्थ्यो, जुनसुकै समयमा मलमूत्र त्याग गरिदिनुहुन्थ्यो। कुनै नियम उहाँको लागि बद्ध भए पनि नियम हुन्थ्यो। खाने टाइमको नै मतलब छैन, भेटे खाइदियो, नभेटे चुपचाप हिँड्दियो, भेटे पिदियो, नभए चुपचाप हिँड्दिरह्यो। एकदम साधनामा मस्त, साधनामा मस्त, साधनामै मस्त, पशुवत व्यवहार, पशु जस्तो आहार व्यवहारको लागि मात्रै है, आहार व्यवहारको लागि पशुवत व्यवहार गरेर चाहिँ हिँड्नुभयो। हे राजन परीक्षित, यस प्रकार चाहिँ विभिन्न प्रकारको योगचर्याको आचरण गर्दै परमानन्दको अनुभूति गर्नुभएका सम्पूर्ण प्राणीहरूको आत्मा स्वरूप रहनुभएका वसुदेवमा चाहिँ वासुदेवमा चाहिँ आफूलाईमा चाहिँ पूर्णतया अभेदको चाहिँ अनुचरण गर्नुभएको हुनाले सम्पूर्ण पुरुषार्थहरू प्राप्त गरेर परिपूर्ण हुनुभएका ऋषभदेवले आफै स्वतः प्राप्त भएका आकाशमा उड्ने शरीरहरूलाई चाहिँ मनोवेगले चाहिँ हिँडाउन सक्ने, अन्तर्धान हुन सक्ने आदि त्यो के भन्छ त्यो सिद्धिहरूलाई चाहिँ शरीरमा चाहिँ परकाय प्रवेश, यहाँ हेर्नु त, परकाय प्रवेश, बह्या समानो, जवान्तर धान, अब अन्तर्धान, परकाय प्रवेश, दूर ग्रहादिनी आदि गरेका पर हेर्न सक्ने जस्ता ऐश्वर्य समेतलाई चाहिँ त्याग दिनुभयो। भनेको उहाँले चाहिँ त्यो शक्ति सिद्धिहरूलाई समेत तुच्छ मानेर यूं छोडिदिनु भयो, कुनैलाई पनि स्वीकार गर्नु भएन। ऋषभदेवले त्यसरी आफ्नो जीवन निर्वाह गर्नुभयो भन्ने यो भगवत परिचर्चा ती श्रीमद्भागवती महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे ऋषभदेवानुचरिते पञ्चमोध्याय पाँचौं स्कन्दको पाँचौं अध्यायमा गरिएको यो भगवत परिचर्चा पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। यहाँ ऋषभदेवका चरित्रलाई यही पूर्ण विराम। यो बाँकी ऋषभदेवको देहत्याग आदिको कथा अर्को अध्यायमा आउँछ भन्दै ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु।